Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्दै गर्ने क्रममा चाहिँ हामी के गर्दै थियौँ त लास्ट टाइम म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टर पढिरहेको थियौँ है। र म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरको चाहिँ हामीले थ्योरीवाला पोर्सनहरू सकाएर अनि एक्सर्साइज पनि सकाएर आजदेखि चाहिँ हामी के सुरु गर्छौँ त एनइबीको ओल्ड क्वेसनहरू सोलुसन गर्छौँ। मैले अस्मिताको ओल्ड is gold भन्ने बुक लिएको छु। यो ओल्ड is गोल्डबाट क्वेसन हेर्दै तपाईहरुलाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ सिकाउँछु है त। ल हामी सुरु गर्ने हो त, ल सुरु गरौँ है त। कपी पेन लिएर बस्नु होला अनि ध्यान दिनु होला र म क्वेसन सार्छु, म सँगसँगै क्वेसन गर्दै हामी क्वेसन स्टार्ट गर्छौँ है त। ल के भन्दैछ क्वेसनले, if A is equals to भनेर एउटा म्याट्रिक्स दिएको छ 2 1 -3 र 0, and B is equals to भनेर अर्को पनि दिएको छ 0 2 3 1 -1 र 0। हामीलाई पत्ता लगाउनु पर्ने के छ, फाइन्ड 5AB भन्छ। ल हेर्नुस् त, यो क्वेसन दिएको छ। अब हामीले यसलाई कसरी सल्भ गर्ने होला त? एनी आइडिया, एनी गेसेस? सुरुमा हामीले यो चिजलाई पत्ता लगाउँ, त्यस पछाडि टाइम्स 5 गर्न त केही गाह्रो कुरा भएन। भनेपछि हामीले के भन्छौँ त सुरुमा, then भन्दा पनि we have AB भनेको के हो, A cross B, A times B। यसको फर्मुला थाहा छ, कसरी गर्ने भन्ने त थाहा होला नि। 2 1 3 यो भयो, अनि बी भनेर भन्छ हैन, बीमा पनि 0 1 0 -1 र 3 0 भयो है त। अब यो मल्टिप्लाई गर्नुपर्ने छ, हामीले कसरी मल्टिप्लाई गर्ने हो त, यसको एउटा प्याटर्न हुन्छ है, त्यो प्याटर्न हेर्नुस् त। के हुन्छ भन्दाखेरि यसको प्याटर्न चाहिँ 2 टाइम्स 0 प्लस 2 टाइम्स कता गयो 1 टाइम्स 1 यो हुन्छ। यो चिज चाहिँ यहाँ आउँछ है। त्यसै गरी अर्को हुन्छ यो गयो त्यो पोर्सनको लागि। र हामीसँग अर्को के हुन्छ त, 0 हो यहाँ 2 हो, 2 टाइम्स 2 यो गयो, अनि 1 टाइम्स यो आउँछ यहाँनिर, दुईटा जोडिएर है प्लस हुन्छ अनि आउँछ है। अनि अर्को हुन्छ 2 टाइम्स यो पछाडिको भाग र 1 टाइम्स यो भाग, दुईटा जोडिएर यहाँ आउँछ। त्यसै गरी अर्को हुन्छ, अब गयो यो माथिवालाको चिज त सकियो, यो त गयो, बाँकी रह्यो तलवाला। तलवाला भनेपछि अब हामी पनि तलतिर जान्छौँ है त। 3 जान्छ, 3ले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, यहाँ आएर बस्छ। त्यसै गरी फेरि 3ले यो अगाडि यतापट्टिकोलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, दुईटा चिज यहाँ आएर बस्छ। अर्को हुन्छ फेरि 3ले उता यो अगाडिकोलाई मल्टिप्लाई गर्छ र यो 0ले यो तलकोलाई मल्टिप्लाई गर्छ, त्यो चिज यहाँ आएर बस्छ। र त्यही कुरालाई हामीले फलो गरेर लेखौँ त एकचोटि के के हुँदो रहेछ। 2 0 जा कति, 2 टाइम्स 0 प्लस 1 टाइम्स 1 यो भयो। अनि अर्को रेडवाला भनेपछि 2 टाइम्स 2 प्लस 1 टाइम्स 1 टाइम्स -1, अनि उतापट्टि 2 टाइम्स 3 प्लस 1 टाइम्स 0, तलपट्टि गयो -3 टाइम्स 0 प्लस 0 times 1 minus 3 times 2 plus 0 times -1 minus 3 times 3 plus 0 times 0। कति कति आउनुभयो त, 2 0 जा 0 प्लस 1 माइनस 3 0 प्लस 0 2 2 जा 4 प्लस सरी 4 माइनस 1 3 दुना 6 माइनस 6 अनि 2 तिया 6 0, अनि यहाँनिर चाहिँ 3 तिया 9 माइनस 9 यो भयो है त। ल अब यसलाई हामीले गर्दाखेरि के के आउने भयो त, 1 3 6 0 -6 र -9 यो तिनवटा कुराहरू भयो। अब यसैलाई हामीले 5ab भनेको के हो त, 5 टाइम्स एबी हो। यो भनेको के भन्न सक्छौँ त, 5 times 1 3 6 0 -6 -9। अब यसको पनि प्याटर्न छ। यो त 5 मात्रै छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ, यसलाई पनि मल्टिप्लाई गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ र फाइनल्ली यसलाई पनि गर्छ। कसरी गर्छ त? 5 times 1, 5 times 3, 5 times 6, 5 times 0, 5 times -6 र 5 टाइम्स -9। कति कति हुने भयो त? 5 एकन 5, 5 तिया 15, 5 छका 30, 5 0 र 0, 5 छका 30 र 5 नौ 45। सकियो। ए, केही गाह्रो थियो त? थिएन नि है, सजिलैसँग सल्भ भइसकेको छ क्वेसन। र अब हामी के गर्छौँ, नेक्स्ट क्वेसनको लागि जान्छौँ है त। के भन्दो रहेछ क्वेसनले हेरौँ त। If A is equals to 3 2 1 5, find, के पत्ता लगाउनु पर्ने छ त? फाइन्ड ए म्याट्रिक्स, म्याट्रिक्स पत्ता लगाउनु पर्ने छ x such that A minus 3x भनेको 3 5 -8 र 2 हुन्छ अरे। के पत्ता लगाउनु पर्यो? Find a matrix X such that 3 A is equals to this भन्छ है। ल, यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि सुरुमा दिएको कुरा त लेखौँ। माइनस थ्री एक्स भनेको के भन्छ? 3 5 -8 र 2 हुन्छ अरे। अर यस्तो गरौँ ल, हेर्नुहोस् है, यहाँनिर अब म ठ्याक्क बुझाउँछु। यति ब्लकलाई एकछिनको लागि वाइ सम्झिनुहोस्, भनेको let y is equals to 3 5 -8 र 2। यो भन्यो भने हाम्रो यो माथिको यो इक्वेसन कस्तो फर्ममा गयो त? यो कस्तो फर्ममा गयो त? A minus three x is equals to y जस्तो फर्ममा गयो। अर ल हेर्नुहोस् त, यो वाइलाई लैदिउँ अगाडि, अगाडि जाँदा माइनस why हुन्छ र यो भागलाई लगिदिनुहोस् पछाडि, के हुने भयो त? A minus y is equals to three x जस्तो भयो होइन त। अब हामी गरौँ त काम, ए र वाइको भ्यालुलाई राखिदिउँ त जस्ताको तस्तै गरेर। के के हुन्छ त हामीसँग? ए भनेको के छ? 3 2 1 र 5 माइनस why भनेको के छ? 3 5 र -8 अनि 2 is equals to three x हो। अर यो अब माइनस गर्दाखेरि कसरी गर्ने थाहा छ नि? यसले यसलाई माइनस गर्ने, यसले यसलाई माइनस गर्ने, यसले यसलाई माइनस गर्ने अनि यसले यसलाई माइनस गर्ने। गर्दाखेरि के के आयो? हामीसँग के के आयो त? 3 माइनस 3 माइनस 3 आयो, 2 माइनस 5 आयो, 1 माइनस -8 आयो र 5 माइनस 2 आयो। भनेको कति कति आउने रहेछ भन्ने कुरा त बुझ्नुभयो होला। यो भनेको कति हुन्छ त? 3 टाइम्स एक्स होइन, अर 3 माइनस 3 भनेको 0, 2 माइनस 5 भनेको -3 हुन्छ, 1 माइनस -8 भनेको 9 हुन्छ र 5 माइनस 2 भनेको कति हुन्छ? 3 हुन्छ है त। यो भनेको कति रहेछ? थ्री एक्स रहेछ। अब यसलाई हामीले मिलाएर लेख्दा three x is equals to 0 -3 9 र 3 लेख्न पाइने हो त? हो नि। अर एक्स is equals to यो भनेको 1/3। ल हेर्नुहोस् है, यहाँ क्रस मल्टिप्लाई मात्रै भएको हो, त्यस्तो खासै केही ठुलो कुरा भएको होइन है। यो 3 चाहिँ क्रस मल्टिप्लाई भएर उतापट्टि गएको हो र यहाँनिर 0 -3 9 र 3 भयो। यसलाई हामीले के भन्न सकिन्छ त? अब फेरि मल्टिप्लिकेसन गर्नु पर्यो। यो पुरै चिज यहाँ जान्छ, यसलाई मल्टिप्लाई गर्छ, फेरि यो यहाँबाट यतापट्टि मल्टिप्लाई गर्न पुग्छ, त्यसै गरी यो चिज फेरि यसलाई पनि मल्टिप्लाई गर्न पुग्छ र यही चिज यसलाई पनि मल्टिप्लाई गर्न पुग्छ। कसरी मल्टिप्लाई गर्दो रहेछ हेरौँ है त। भनेको 1 times 3 times 0, 1 by 3 times -3, 1 by 3 times 9, 1 by 3 times 3 गर्दाखेरि कति कति हुने भयो त? माथिको त सिधै 0 आयो, 3 र 3 काटियो, -1 बाँकी रह्यो, अनि यतापट्टि 3 र 3, 3 काटियो, 3 बाँकी रह्यो, 3 र 3 काटियो, 1 बाँकी रह्यो। सकियो है। एक्सको भ्यालु निस्केको हो त? हो नि है, एक्सको भ्यालु निस्किसकेको छ। ल अब हामी के गर्छौँ? नेक्स्ट क्वेसन हेर्छौँ, के भन्दो रहेछ क्वेसनले हेरौँ त। ल नेक्स्ट क्वेसनमा चाहिँ if A is equals to -1 4 2 3 0 7 and B is equals to 3 -5 -4 4 0 2, find के पत्ता लगाउनु छ हामीलाई? 3a minus 4b यो पत्ता लगाउनु पर्ने छ है त। 3a minus 4b पत्ता लगाउनु पर्ने छ। त्यो गर्न पनि केही गाह्रो छैन है, एकदम सजिलैसँग क्वेसन सल्भ भइसक्छ हाम्रो। हेर्नुहोस् है, 3a minus 4b हो पत्ता लगाउनु पर्ने। यसलाई हामीले कसरी लेख्न सक्छौँ? 3 ए को ठाउँमा यो चिज ल्याएर राखिदिने र यो बी को ठाउँमा यो चिज ल्याएर राखिदिने। गर्दाखेरि के के भयो त? ए को ठाउँमा राख्ने कुरा राखिदिइहालौँ, -1 4 2 3 0 7 माइनस बीको ठाउँमा अब बीको कुरा पनि आउँछ, 4 बीको ठाउँमा के के आएर बस्यो? 3 -5 -4 4 0 2। अब के हुन्छ त? मल्टिप्लाई कसरी हुन्छ? यो भाइले पहिला यसलाई मल्टिप्लाई गर्छ, त्यस पछाडि यो जान्छ फेरि यतापट्टिकोलाई, फेरि जान्छ उता अझै अगाडिकोलाई जान्छ है, फेरि यसलाई पनि मल्टिप्लाई गर्छ, त्यसै गरी यसैले यसलाई मल्टिप्लाई गर्छ अनि यसलाई मल्टिप्लाई गर्छ अनि यसलाई पनि मल्टिप्लाई गर्छ। त्यसै गरी यो फोरले पनि यसलाई मल्टिप्लाई गर्छ, यसलाई पनि मल्टिप्लाई गर्छ, भित्रको सबैलाई भ्याउँछन् कि यिनीहरूले। अनि यसले यसलाई नि मल्टिप्लाई गर्छ, यसले यसलाई नि मल्टिप्लाई गर्छ र यसले यसलाई नि मल्टिप्लाई गर्छ। र एन्सर के कसरी कसरी निस्किँदो रहेछ हेरौँ त एकचोटि। यो भनेको 3 times -1, 3 times 4, 3 times 2, तलपट्टि 3 times 3, 3 times 0, 3 times 7 minus 4 times 3, 4 times -5, 4 times -4, यतापट्टि 4 times 4, 4 times 0, 4 times 2। गर्दाखेरि कति कति हुने भयो त? 3 टाइम्स -1 भनेको कति हो? -3, 3 टाइम्स 4 भनेको 12, 3 टाइम्स 2 भनेको 6, अनि 9 अनि 0 अनि 3 21 हुने भयो है त। माइनस 4 3 जा 12, 4 5 जा 20, 4 4 जा 16, 4 4 जा 16, 4 0 जा 0, 4 2 जा 8 है त। अब के हुन्छ? माइनस हुन्छ नि, यसले माइनस गर्छ यसलाई, त्यसै गरी यसले माइनस गर्छ यसलाई, करेस्पोन्डिङ पोजिसनको लागि माइनस गर्छन् कि यिनीहरूले, यसले माइनस गर्छ यसलाई, त्यसै गरी तलपट्टि पनि उस्तै कहानी छ, यसले माइनस गर्छ यसलाई, अनि यसले माइनस गर्छ यसलाई, र अर्को छ यसले माइनस गर्छ यसलाई। ल अब हेरौँ त के के आउने रहेछ खासमा एन्सर चाहिँ। -3 -12, 12 minus 20, 6 minus 16, 9 minus 16, 0 minus 0, 21 minus 8। गर्दाखेरि कति आयो त? 4 3 15 यो भयो। गर्दाखेरि हाम्रो -15 आयो है त। 15 अनि 12 8 भयो है त, 8 भयो। अनि 6 माइनस 10, 9मा 16 घटाउँदा 9 7 मात्रै बाँकी रह्यो, 0 बाँकी रह्यो, 21 माइनस 8 13। सकियो है त क्वेसन, यी सल्भ भइसकेको छ, केही गाह्रो थिएन है। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। सजिलैसँग क्वेसनहरू सल्भ भइरहेछ है, केही प्रब्लम आएको छैन। ल नेक्स्ट क्वेसन के छ? If A is equals to 1 2 3 र 1, so that A square minus 2A minus 5I is equals to 0 भन्छ, where I and 0 are 2 cross 2 identity and null, नम होइन है, नल हो। नल के हो त? म्याट्रिक्सहरू हो। अब हेरौँ त नल म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्स भनेको के हो याद छ? पढाएको बेलामा कता थियो ध्यान? हेर्नुहोस् है, आइडेन्टिटी म्याट्रिक्स भनेको 2 क्रस 2 को कुरा गरिएको हो। 2 क्रस 2 भनेको कस्तो खालको म्याट्रिक्स हो? Square matrix. जहिलेसुकै यो आइडेन्टिटी म्याट्रिक्स भन्ने चाहिँ स्क्वायर म्याट्रिक्समा मात्रै लागु हुन्छ, यो कुरा बुझ्नु पर्यो। र आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ खासमा भन्नुपर्दाखेरि त्यो के उमा 1 भएको के अरू सबै 0, त्यो के जातिमा 1 रे, ए डायगोनलमा 1 भएकोहरू है। भनेको 2 क्रस 2 छ भने स्क्वायर म्याट्रिक्समा एउटा पोजिसन, दुईवटा पोजिसन, तिनवटा, चारवटा, यस्तो हुन्छ 2 क्रस 2। र यसको डायगोनल पोजिसन भनेको कुन हो? यो भनेको यसको डायगोनल पोजिसन हो है। यो दुईवटा यहाँनिर चाहिँ के के हुन्छ अरे? 1 हुन्छ अरे। बाँकी रहेको चिजहरूमा के के हुन्छ अरे? 0 हुन्छ अरे। यस्तोलाई चाहिँ हामीले आइडेन्टिटी म्याट्रिक्स भन्ने गरिन्छ है। नल म्याट्रिक्स त अब नल भनेको नलै हो, नल बोले त नल है, त्यो भनेको 0 नै हो के, नल भयो। अब हामीलाई क्वेसनले सोधेको के छ त? हेर्नुहोस् त एकचोटि, A square minus 2A minus 5I छ, यो निकाल्नु पर्ने हो। अब हेर्नुहोस् है, पहिला सुरुमा ए स्क्वायरको कुरा गर्नु पर्यो। ए स्क्वायर भने के हुन्छ? ए स्क्वायर भने ए टाइम्स ए होइन, ए टाइम्स ए कसरी गर्न सकिन्छ त? 1 2 3 1 टाइम्स फेरि पनि ए नै भन्छ, 1 2 3 1 है। ल अब यसलाई मल्टिप्लाई गर्ने कसरी हो त? मल्टिप्लाई गर्नको लागि सुरुमा के गर्नु पर्यो? यसले यसलाई, यसले यसलाई, अनि आउँछ फेरि यसले यसलाई, यसले यसलाई जोड्ने हो है। माथिको कुरा सकिएको हो, तलतिर जानु पर्यो। यसले माथिकोलाई, यसले तलकोलाई, यसले फेरि उता माथिकोलाई, यसले फेरि तलकोलाई गरेर हेरौँ न, के यसलाई र उसलाई भन्नु। ल के के हुँदो रहेछ? 1 times 1 plus 2 times 3, 1 times 2 plus 1 2 times 1, 3 times 1 plus 1 times 3 र 1 times 2 plus sorry 3 times 2 plus 1 times 1 गर्दाखेरि कति आयो? 1 1 जा 1 प्लस 6, 3 1 जा 3 हुन्छ, प्लस 3, 2 प्लस 2 र 2 3 6 प्लस 1 गर्दा कति आयो? 7 4 6 7 यति आयो है त। यो ए स्क्वायरको भ्यालु आयो है। अब हामीले के निकाल्नु पर्यो? अर्को 2a निकाल्नु पर्यो। 2a भनेको के हो त? फेरि 2 टाइम्स ए हो, नर्मल कुरा छ, गाह्रो छ र? 1 2 3 1। ल यो भनेको कस्तो हुन्छ हेरौँ त एकचोटि। 2ले यसलाई मल्टिप्लाई गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ र यसलाई पनि गर्छ। कसरी गर्दो रहेछ हेरौँ त एकचोटि। 2 times 1, 2 times 2, 2 times 3 र 2 टाइम्स 1 गर्दाखेरि कति आयो त? 2 एकन 2, 2 दुना 4, 2 तिया 6, 2 एकन फेरि 2 है त। ल भनेपछि आयो नि कुरो। अब 5i भन्छ, 5i रे है। 5i भनेको के हो त? 5 टाइम्स I, आईको कुरा भर्खर गरेको होइन त, यहाँ छ है आईको कुरा। भने पछाडि के हुँदो रहेछ त? 1 0 अनि अर्को के थियो यार, 0 र 1। भने पछाडि अब 5ले कसरी मल्टिप्लाई गर्छ? प्याटर्न थाहा छ तपाईँहरूलाई। यसले यसलाई गर्छ, यसलाई गर्छ, यसले यसलाई पनि गर्छ, यसलाई पनि गर्छ। कसरी गर्छ त? 5, सरी के भयो, ठिक छ, 5 times 1, 5 times 0, 5 times 0, 5 times 1 भनेको 5 0 0 5 सकियो। अब हामी फाइनल कुरामा जाउँ। के थियो त हाम्रो फाइनल कुरा? A square minus 2a minus 5i भनेको के हुने भयो त? ए स्क्वायरको ठाउँमा ल्याएर राख्ने चिजलाई राख्ने के छ त हाम्रो चिज? 7467 माइनस 2a को ठाउँमा राख्नु पर्यो, के थियो? यो थियो 2a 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 2461, 2461 minus अब 5i भनेको 5005 हो। ल अब घटाउनु पर्ने कुरा छ, कसरी घटाउने त? सुरुमा यसले यसलाई घटाउने, यसले यसलाई घटाउने, यसले यसलाई र यसले यसलाई गर्दाखेरि के के आउने भयो त? 7467, sorry 7 minus 2, 4 minus 4, 6 minus 6, 7 minus 1 यो भएको हो। 7 minus 1, 7 minus 1 त आउनु अलि नहुने हो, 2 हो, यहाँ 2 हो है, उल्टो लेख्न पाइन्छ त, पाइँदैन है। माइनस 5005। अब हेर्नुहोस् त के के हुने भयो? 7 माइनस 2 भने 5005 माइनस 5005, कुरा एउटै छ नि दुइटैमा। हेर्नुहोस् है, यो कुरा र यो कुरा एउटै छ, गयो, दुइटै भाइ गयो है। बाँकी रह्यो कति? जिरो। जिरो भनेको के हो? नल म्याट्रिक्स पनि भन्ने गरिन्छ। र हाम्रो क्वेसन सल्भ सकियो, केही गाह्रो थिएन है। ल ठिक छ, आज हामीले यति नै पढ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू क्वेसनहरू सल्भ गर्नेछौँ बाँकी रहेको भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। प्र्याक्टिस गर्दै गर्नु होला घरमा बसेर। केही प्रब्लम आयो भने, प्रब्लम आएन भनेर छोड्न पाइँदैन, हामीलाई कल गर्नुपर्छ है। 9849595895 कन्ट्याक्ट गर्ने, अनि के प्रब्लम नजानिएको हो त्यो प्रब्लम चाहिँ भन्ने, यस्तो यस्तो आएन अथवा हाम्रो फिडब्याक पनि दिन सक्नुहुन्छ, तपाईँले पढाएको भएन अथवा यहाँनिर बिग्रेको छ यस्तो यस्तो पनि भन्न सक्नुहुन्छ है, जे भन्दा पनि पाइन्छ। ल यही हो। अनि साथीहरूलाई सेयर गर्दै गर्नु होला भिडियो। कलेजको ग्रुप त छ नि होइन, मेसेन्जरमा छैन भने पनि भाइबरमा छ होला, ग्रुपतिर पनि हाम्रो लिङ्क पठाइदिँदै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।